नारदो व्यागाद आश्रमं प्रागुदाहृतम्। द्वैपायन कृष्णको आश्रममा नारदजीको आगमन हुन गयो। नारदजी भन्नुहुन्छ, वेदव्यासजी मन त खिन्न छ, मानौ कि धन नभएको व्यक्तिको भएको धन हराउँदाखेरि जस्तो हजुरको अनुहार मलिन हुन्छ, सोही अनुसार हजुरको अनुहार पनि मलिन भनिन्छ। किन हो, के कारणले हो भनेर सोध्नुभयो। वेदव्यासजी भन्नुहुन्छ, नारदजी के बताउँ, हजुर त सम्पूर्ण लोकहरूको भ्रमण गर्नुहुन्छ, बरु हजुरलाई थाहा होला नि, हजुर त साक्षात ब्रह्माजीको मानस पुत्र हुनुहुन्छ, वायु समान हुनुहुन्छ प्रभु। हजुरलाई अवश्य पनि मेरो मन किन खिन्न भयो भन्ने हजुरलाई अवगत छ। किनभने हजुर तम पर्यटन नरकैव त्रिलोकी मन्तस्सरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मे नूनमलं विचक्ष्व। मेरो कमजोरी के रहेको छ? मैले 17वटा उपपुराण, 17 महापुराण, 4 वेदको निर्माण गरेँ, मेरो मन खिन्न छ प्रभु। हजुर त वायु समान भएर तम पर्यटन नर्क इव त्रिलोकी, त्रिलोकमा भ्रमण गर्नुहुन्छ, मेरो कमजोरीलाई हजुरले बताइदिनुहोस् भनेर भन्ने बित्तिकै नारदजीले यसो विचार गर्नुभएको, 17वटा उपपुराण, 17वटा महापुराण, 4 वेदमा भगवान कृष्णको कथै रहेनछ। हेर वेदव्यासजी, भगवानको जहाँ कथा हुँदैन त्यहाँ मन आनन्द हुँदैन। जहाँ हरिको कथा छैन, जहाँ भगवानको कृष्णको कथा छैन भने मन कहाँबाट आनन्द हुन्छ? त्यस कारणले गर्दा मन मन्दिरमा भगवानको त्यो छटालाई सम्झिनु र भक्तिलाई केन्द्रमा राखेर श्रीमद्भागवतको रचना गर्नुहोस्, हजुरको मन अवश्य नै शान्त हुनेछ भनेर बताइदिनु भयो। र यहाँ नारदजीले आफ्नो पूर्व वृत्तान्त बताउनुभयो। हे वेदव्यासजी, म पहिलो जन्ममा दासीको पुत्र भएर जन्मिएको थिएँ। मेरी आमा ब्राह्मणको घरमा दासी भएर काम गर्नुहुन्थ्यो। जब चतुर्मासको व्रत आयो नारदजी यानि कि वेदव्यासजी, चतुर्मासको व्रतमा टाढा टाढाबाट ऋषिमुनिहरू आउनुभयो, सत्सङ्ग गर्नुभयो ती ब्राह्मणको घरमा। मेरी आमा सेवा गर्नुहुन्थ्यो, म पनि आमाको पछि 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 लागेर त्यो ब्राह्मणको घरमा जान्थेँ। ऋषिमुनिहरूको ती चतुर्मासको व्रत कथाहरू श्रवण गर्थे, उहाँहरूले दिनुभएको प्रसाद खाँदथे। त्यो प्रसादको प्रभावले गर्दा मेरो मन मन्दिरमा पनि भगवानले आएर बास बस्नुभएछ, मलाई पनि कृष्ण नामको ग्रहले छोएछ। कतिवटा ग्रह हुन्छन् थाहा छ? ग्रह कतिवटा हुन्छन्? 9वटा ग्रह हुन्छन्। तर नारदजीलाई चाहिँ दशौं ग्रहले छोएछ। कृष्ण नामको ग्रहले नारदजीलाई छोएछ। 9वटा ग्रह त गुरुबाले शान्ति गर्यो भने हट्छ, दशौं ग्रहलाई जसले शान्ति गरे पनि हट्नेवाला छैन। कि लाग्दै लाग्दैन, लागिसकेपछि हट्दै हट्दैन। भगवान कृष्णको नामको क्री कस्तो छ? टेढो टेढो छ। त्यो टेढो कुरा हतपत्त पस्दैन, पसिसकेपछि निकाल्न गाह्रो हुन्छ। भन्नुभयो, मेरो मनमन्दिरमा कृष्ण रूपी ग्रह लागेछ, अब त मलाई महाराजीहरूसँगै चतुर्मासको व्रत गर्न मन लाग्यो। उहाँहरूले चतुर्मासको व्रत गर्दाखेरि बाँकी भएको प्रसादहरू दिनुहुन्थ्यो, सोही प्रसादहरू भक्षण गर्थे। चतुर्मास व्रत समाप्त भयो, महाराजीहरू जान लाग्नुभयो। मैले पनि मुनिहरूलाई भने, महाराजी मलाई पनि हजुरकै साथमा लिएर जानुहोस् न भन्दा ती महाराजहरूले भन्नुभयो, हेर बाबु, तिम्री आमा एक्ली हुन्छन्, आमाको अहिले सेवा गर, जब आमा परमधाम जानुहुन्छ तब तिमी पनि यसरी नै भगवानको नाम गुणानुवाद गाउँदै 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 आनन्दले रहनु भनेर मलाई एउटा मन्त्र दिनुभयो। नारदजी भन्दै हुनुहुन्छ आफ्नो पूर्वजन्मको चरित्र। ऋषिहरू जानुभयो। एक समयको कुरा हो, मेरी आमा गोदोहन गाई दुहुनको लागि साँझको अवस्थामा गौशाला जानुभएको, बत्ती थिएन। बाटोमा हिँड्दाखेरि साँप देख्नु भएन, आमाले साँपको पुच्छरलाई टेक्नु भएछ। साँपले आमालाई फुङ्कार गरेर डस्यो, आमाको तत्काल त्यहाँ मृत्यु भयो। सर्पो दशपदा पृष्ठा कृपणाम काल चोदितम। काल बसले मेरी आमाको सर्पको हुङ्कार र डसाइले गर्दा आमाको निधन हुन गयो। म अबोध बालक अनेक प्रकारले विलाप गर्न लागे, रुन लागे। एक मनले खुसी पनि हुँदै थिएँ, किनभने आमाको कारणले गर्दा आज म ऋषिहरूसँग जान पाइनँ भन्ने दुःख थियो। अब त मलाई भगवानको चरणारविन्दमा जान रोक्नेवाला बाधा व्यवधान पनि केही छैन भन्ने लाग्यो। मनमा आनन्द पनि भयो, मनमा खिन्न पनि भयो, किनभने आमा जो मेरी एक्लै आमा हुनुहुन्थ्यो, जसले मलाई अहिलेसम्म पनि खिलाउनु भएको थियो, पिलाउनु भएको थियो, जुन आमाले खाएको गाँस गाँसमा त्यो बाबुले स्तनपान गरेर आफ्नो शरीरलाई पुष्टि बनाउँछ। झिकेर मुटुको टुक्रा आँखाभित्र टाउँछिन्, भोक भोक बसी आफू स्तन चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सृजना मूल हो नामा स्रष्टाको इतिहासमा। हे वेदव्यासजी, मेरी आमा जसले मलाई खिलाउनु भयो, पिलाउनु भयो, आज ती आमा मेरो अगाडि नै सर्पले डसेर मर्नुभयो। मलाई दुःख पनि लाग्यो, हर्ष पनि भएँ। र म अब घरबाट निक्लिएर अगाडि बढेँ, जङ्गलमा गएँ, एउटा वृक्षको सामुन्ने बसेँ, भगवानको ध्यान गरेँ। आकाशवाणी भयो, हे अविपक्व बालक, यो समयमा यो जुनीमा तैँले मलाई पाउनेवाला छैनस् भनेर आकाशवाणी भयो। अब त मलाई मेरो आयु पनि बढी हुन लाग्यो, किनभने अविपक्व छ। यो अवस्थामा यो समयमा मैले भगवानलाई प्राप्त गर्दिनँ, यो शरीर जब रहन्छ यहीँ त्यागेर जान्छु, अर्को जन्ममा मात्रै मैले भगवानलाई प्राप्त गर्ने रहेछु भन्ने जानेर मलाई त मेरो आयु पनि बढी हुन लाग्यो र मैले मेरो आफ्नै कालको प्रतीक्षा गर्न लागेँ। गाम पर्यटन तुष्टमना गहस्पृह कालम प्रतीक्षन विमदो विमत्सरः। मद र मत्सरताले रहित भएर म कालको प्रतीक्षा गर्दै रहन लागेँ। जब काल आयो, मेरो पनि यो शरीर त्यज्य भयो। जब मेरो यो पाँच भौतिक शरीर पञ्चतत्त्वमा गएर मिल्यो, अब त मलाई भगवानले अनुग्रह गर्नुभएको कारणले गर्दा आज म हे वेदव्यासजी सोही प्रभु परमात्माको अनुग्रहद्वारा पूर्व जन्ममा दासी पुत्र आज ब्रह्माजीको मानस पुत्र भएर भगवानको तेस्रो अवतार भएर नारद भएर जन्मिएको छु। मलाई ब्रह्माजीले एउटा यस्तो वीणा दिनुभएको छ भगवानले, जुन वीणा आज म लिएर सम्पूर्ण चराचर जगत सबैतिर भ्रमण गर्दै हिँडेको छु। देवदत्तामिमां वीणा स्वर ब्रह्मा विभूषिता मूर्छयित्वा हरिकथा गायमानश्चराम्यहम्। आज मलाई भगवानले दिनुभएको यो वीणा लिएर भगवानको यत्र तत्र सर्वत्र नामहरू गाउँदै हिँडिरहेको छु र आज मलाई देवताहरूले पनि मानेका छन्, राक्षसहरूले पनि मानेका छन्। उनै प्रभु परमात्माको असीम अनुकम्पाद्वारा आज मलाई यो वीणा पाएको छु र त्यही प्रभु परमात्मालाई भक्तिलाई केन्द्रमा राखेर हजुरले यदि भगवानको पुराणको निर्माण गर्नुभयो भने हजुरको मन अवश्य नै शान्त हुनेछ भनेर नारदजीले आफ्नो पूर्व वृत्तान्त बताउनु भएको प्रसङ्ग। अब हामी छोटो झाँकी हेर्नेछौँ र पुनः कथामा अगाडि बढ्नेछौँ। बोलो भागवत भगवानको लाउनु भजन।